राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि 2081 श्रावण महिनाको मासिक राशिफल के कस्तो रहेको छ, के कस्तो क्षेत्रमा लाभ हुन्छ, के कस्तो क्षेत्रबाट सफलता मिल्छ र के कस्तो क्षेत्रमा आफू सतर्क रहनुपर्छ, के गर्दा राम्रो हुन्छ। श्रावण महिनामा, साउन महिनामा तपाईले महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ हैन, अनि गएर चाहिँ हजुरहरूले विशेष योजनाहरू बनाउँदै हुनुहुन्छ भने हजुरहरू कसरी अगाडि बढ्दाखेरि हजुरहरूले लाभ लिन सक्नुहुन्छ त, कति गते चाहिँ तपाईका लागि राम्रो, कति गते नराम्रो, दिन नै तोकेर साउन महिनाको यति गते राम्रो, यति गते नराम्रो भनेर चर्चा गर्नेछौँ भने विद्यार्थी भाइ बहिनीहरूका लागि कुम्भ राशिका कस्तो रहेको छ, शिक्षा क्षेत्र, प्रेम सम्बन्ध, प्रेमीजनका लागि वैवाहिक सम्बन्ध, व्यापार व्यवसाय, जागिर, वैदेशिक यात्रा, अन्य कर्म भाग्यको कति बल रहन्छ, सबै विषयमा हामीहरू चर्चा गर्नेछौँ। भिडियो पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला र आफूले हेरिसके पछाडि, भिडियो सुनिसके पछाडि आफ्ना साथीभाइ इष्टमित्रहरू, कुम्भ राशिका साथीभाइ इष्टमित्रहरूलाई पनि भिडियो सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। अब हामीहरू यहाँनिर विशेष रूपमा चर्चा गर्दैछौँ कि कुम्भ राशिको विषयमा। कुम्भ राशिको विषयमा चर्चा गर्नुभन्दा पूर्व यदि हजुरहरू मसँग पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, भेटेरै लाभ लिन सक्नुहुनेछ। भेट्न नसक्ने जनहरूले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईहरू वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुन्छ। त्यसको लागि नम्बर रहेको छ 9821 50 21 08। यही जानकारीसँगै आउनुहोस्, मुख्य विषयवस्तुमा प्रवेश गरौँ। अब कुम्भ राशिका लागि साउन महिना धेरै राम्रो महिना पनि हो। साउन महिनामा षष्ठस्थ सूर्य ग्रहको ग्रहगोचर रहने भएको कारणले यसलाई अत्याधिक राम्रो मानिन्छ। र अर्को कुरा, बृहस्पति ग्रह तपाईको राशि लग्नबाट चतुर्थ भावमा रहनेछ। लग्नमा शनि तथा चन्द्रमाको ग्रहयोग बनेको छ। शनि आफ्नै घरमा बसेको छ। आफ्नो राशि लग्नबाट द्वितीय भावमा राहु ग्रहको ग्रहगोचर रहनेछ भने चतुर्थ भावमा बृहस्पति र मङ्गल ग्रहको ग्रहगोचर, षष्ठ स्थानमा सूर्य शुक्र बुध केही दिनसम्म र 5 गतेदेखि 22 गतेसम्म बुध ग्रह सप्तम भावमा रहनेछ भने अष्टम भावमा केतु ग्रहको ग्रहगोचर रहेको छ। कुम्भ राशि हुने महानुभावहरूका लागि यहाँनिर हामीहरूले हेरिरहेका छौँ, यो राहु र केतु ग्रहको बीचमा साउन महिनामा सम्पूर्ण ग्रहहरू पनि बसिरहेका छन्। भन्ने हो भने सातवटा जुन एकापट्टिको भाव हुन्छ त्यति भागमा मात्रै सम्पूर्ण ग्रह बसेका छन्। यो अत्यन्तै रोचक, अलिकति फरक किसिमको पनि देखिएको छ। हजुरहरूले यो कुण्डली पनि यहाँनिर हेर्न सक्नुहुन्छ, स्क्रिनमा देखाएको छ। सबैभन्दा राम्रो पक्ष कुम्भ राशिका लागि के छ त भन्दाखेरि श्रावण महिनामा तपाईँको राशि लग्नमा शनि ग्रह त कुम्भ राशि साढे साती दशा छ, त्यसले गर्दा पनि छ, तर यो साढे साती भए तापनि षष्ठ स्थानमा सूर्य ग्रह हुनु भनेको यसले तीनवटा कुराबाट मुक्ति दिनु हो। षष्ठ स्थानमा सूर्य ग्रह रहँदै गर्दाखेरि गोचरमा ऋणले अत्यन्तै ग्रसित भएका व्यक्तिहरूलाई ऋणमा चाहिँ धेरै चाहिँ तपाईँ चाहिँ मुक्ति पाउन सक्ने योग छ। आर्थिक आय आम्दानीका स्रोत तपाईँका बढेर जानेछन्। फसेको धन, नउठेको धन तपाईँको अब उठ्न सक्छ, तपाईँलाई धनलाभ हुन सक्छ भन्ने किसिमको योग, धनलाभका योगहरू तपाईँको लागि श्रावण महिनामा बनिरहेको छ। स्वास्थ्यमा धेरै किसिमका समस्याहरू आएका थिए, स्वास्थ्यसँग सम्बन्धित समस्याले ग्रसित भइरहनु भएको थियो भने यो साउन महिनामा तपाईँहरूलाई स्वास्थ्यमा धेरै सुधार हुनेछ। स्वास्थ्यमा लाभ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरूले सताइराखेका छन्, शत्रुको चाहिँ चपेटामा पर्नुभएको छ, मुद्दा मामिला अदालती प्रक्रियाहरू चलिराखेका छन् भने श्रावण महिनामा यस्ता मुद्दा मामिलाहरूबाट तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। शत्रु विजयको योग तपाईँका लागि बनेको छ, शत्रु परास्त हुनेछन्। अलिकति बुद्धिमानितापूर्वक अगाडि बढ्ने हो भने ऋण, रोग र शत्रुबाट यो तीनवटा कुराबाट साउन महिनामा तपाईँ धेरै मुक्त हुन सक्ने, यी तीन कुरामा चाहिँ तपाईँले सफलता प्राप्त गर्न सक्ने महिना हजुरहरूका लागि रहेको छ। त्यसो त शनि ग्रहको साढे साती ग्रह चलिराखेको कारणले कुम्भ राशिका लागि मध्य साढे साती दशा चलेको कारणले हरेक कुरामा विघ्न बाधाहरू आउन सक्छन्। त्यसको लागि चाहिँ शनि ग्रहको उपायहरू अपनाएर शनिबारको व्रत बसेर पिपलमा जल चढाएर शनि ग्रहको मन्त्र सम शनिश्चराय नमः यो मन्त्रको जप गरेर अगाडि बढ्दा अझ त्यसले चाहिँ राम्रो गराउँदछ। यद्यपि कुम्भ राशिको शनि नराम्रो चाहिँ होइन, गोचरमा हेर्दाखेरि त कुम्भ राशिका लागि अहिले राजयोग चलिराखेको छ, तर कुण्डलीको तपाईँको शनि ग्रह राम्रो छैन भने यही साढे सातीको दशामा तपाईँलाई धेरै सङ्घर्ष गर्नुपर्ने, हरेक काममा असफलता मिल्ने, हरेक क्षेत्रमा चाहिँ बाधा अडचन आउने, विभिन्न किसिमका एक्सिडेन्टहरू हुन सक्ने यस्तो किसिमको हुन्छ। त्यसैले कुण्डलीमा यदि शनि राम्रो छ भने फेरि यही समयमा जब साढे साती सुरु भयो तब तपाईँका राम्रा दिनहरू सुरु हुन्छन्। ठुल्ठुलो उच्च पद ओहदामा जान सक्नुहुन्छ, धन आय आम्दानीका स्रोतहरू बढ्छन्, नेतृत्व प्राप्ति हुन्छ, सबै मान्छेले तपाईँलाई पुज्न थाल्दछन्। त्यो किसिमको योग साढे सातीले गराउँदछ। त्यसो भएको कारणले तपाईँलाई कस्तो फल मिलेको छ त्यसको आधारमा तपाईँको शनि ग्रह कस्तो छ भनेर पनि जान्न सकिन्छ। यद्यपि आफ्नो कुण्डली एकचोटि राम्रोसँग ज्योतिषसँग परामर्श गरेर अगाडि बढ्दा अझ राम्रो हुन्छ। अब अहिले तपाईँको राशि लग्नबाट दोस्रो घरमा राहु ग्रह रहेको छ। अब यो मीन राशिमा राहु ग्रह बस्दासम्म चाहिँ तपाईँको अलिकति बोली कर्कश हुन सक्छ। कर्कश भनेको नमिठो हुन सक्छ। आफ्नै बोलीले चाहिँ आफैलाई चिफ्ल्याउन सक्छ, आफै चाहिँ समस्यामा पर्न सकिन्छ। त्यसैले वाणीमा अलिकति तपाईँले ख्याल गर्नुपर्छ, वाणीमा चाहिँ नियन्त्रण गर्नुपर्छ, हैन। कुटुम्बसँग जनसँगको सम्बन्धमा पनि अलिकति सतर्क रहनुपर्छ। बोलीमा नियन्त्रण, कुटुम्बजनसँगको व्यवहारमा नियन्त्रण गरेर अगाडि बढियो भने हजुरहरूले हरेक क्षेत्रमा चाहिँ लाभ लिन सक्नुहुन्छ। आफन्तजन, कुटुम्बजन, इष्टमित्रको पनि तपाईँलाई भरपुर मात्रामा साथ सहयोग मिल्छ। षष्ठस्थ सूर्य ग्रहले तपाईँले जुनसुकै क्षेत्रमा काम गरिरहनु भएको छ त्यो क्षेत्रमा तपाईँहरू धेरै अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो काम व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ र आफूभन्दा उच्च व्यक्तिहरूलाई आफ्नो कार्यबाट तपाईँले प्रभावित पार्न सक्नुहुन्छ। उच्च अधिकारीको चाहिँ तपाईँलाई साथ सहयोग प्राप्त हुन्छ। र विशेष गरेर श्रावण महिनामा ससुराली पक्ष, माइती पक्षको पनि तपाईँहरूलाई राम्रो लाभ, राम्रो सपोर्ट मिल्नेछ, जसले गर्दाखेरि पुराना नबनेका रोकिएका कामहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। जुन अधुरा कामहरू छन् त्यसमा तपाईँले सफलता प्राप्त गर्न सक्ने योग हजुरहरूका लागि बनेको छ। यद्यपि राहु ग्रह द्वितीय भावमा रहेको कारणले यति बेला भने आर्थिक कारोबार गर्दा अलिकति सतर्क रहनुपर्ने चाहिँ देखिन्छ। जस्तै ऋण लेनदेनका कुरा, चाहे ल्याउने कुरा होस् चाहे दिने कुरा होस्, ऋण लेनदेनमा अलिकति सतर्कता अपनाइएन, अलिकति आफूले ख्याल गरिएन भने पछि त्यो चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ, अवस्था चाहिँ अलिकति असहज रहन सक्छ। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने तपाईँले देखिन्छ। अर्को कुरा सबैभन्दा राम्रो पक्ष त सूर्य, शुक्र र बुध ग्रह षष्ठम भावमा केही दिन र बुध ग्रह चाहिँ विशेष गरेर 5 गतेदेखि 22 गतेसम्म सप्तम भावमा रहँदै गर्दाखेरि सप्तमस्थ बुध ग्रहले पनि तपाईँहरूलाई व्यापार व्यवसाय जनहरूका लागि राम्रो लाभ दिने देखिन्छ। छोटो छोटो यात्राहरू अधिक मात्रामा चाहिँ श्रावण महिनामा हुने देखिन्छ। तीर्थ स्थानहरूको, धार्मिक मठ मन्दिरको दर्शन हुने, धार्मिक गुरुहरूसँग चाहिँ तपाईँको सम्बन्ध रहने, गुरुहरूको चाहिँ तपाईँले चाहिँ सान्निध्यता प्राप्त गर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। अर्को कुरो बृहस्पति र मङ्गल ग्रह चतुर्थ भावमा बसेर तपाईँलाई घर जग्गा जमिनसँग सम्बन्धित कारोबार भएको छैन, तपाईँले चाहनुहुन्छ तर भएको छैन धेरै समयदेखि भने अब तपाईँले नयाँ घर जग्गा जमिन सवारी साधन खरिद गर्न सक्नुहुन्छ, बिक्री गर्न सक्नुहुन्छ। घरलाई अझ फरक किसिमले भौतिक विलासिताका चिजवस्तुहरू खरिद गर्न सक्ने योग छ। पारिवारिक राम रमाइलो गर्ने, पारिवारिक भ्रमण गर्ने समय हजुरहरूका लागि श्रावण महिनामा बनिराखेको छ। आमाको आशीर्वाद र कृपा भनौँ अथवा मातृशक्तिको आशीर्वाद र कृपा तपाईँलाई श्रावण महिनामा बेहद रहनेछ। यद्यपि श्रावण महिना भोलेनाथको महिना भएको कारणले भोलेनाथको विशेष आराधना गर्नु, गौरीसहित भोलेनाथको आराधना गर्नु तपाईहरुलाई विशेष शुभफल प्राप्त हुनेछ। स्वास्थ्यका दृष्टिकोणले कुरा गर्नुपर्दाखेरि स्वास्थ्यमा सुधारको हुने देखिन्छ। यद्यपि साढे साती दशाले कहीँ अलिकति चोटपटक लाग्न सक्ने, चोटपटकको भय हुन सक्ने भएको कारणले सवारी साधन चलाउँदाखेरि अथवा बाटो काट्दाखेरि अथवा कुनै लामो दूरीको यात्रा गर्दाखेरि अलिकति सतर्क बनी रहनै पर्छ हजुरहरू, है, त्यो कुरामा सतर्क रहनै पर्छ। विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्नुपर्दाखेरि विद्यास्थानको मालिक ग्रह सप्तम स्थानमा गएर बसेको छ। त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको पठन पाठन अत्यन्तै राम्रो रहनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसबाट सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर साहित्यिक क्षेत्रमा रहेका व्यक्तिले विशेष सफलता प्राप्त गर्न सक्ने योग पनि यहाँनिर बनिरहेको छ। धार्मिक अभियानकर्ताहरूले पनि राम्रो लाभ लिन सक्ने देखिन्छ। त्यस्तै गरेर प्रेम सम्बन्धको विषयमा चर्चा गरौँ। प्रेम सम्बन्धमा रहेका जोडीहरूको सम्बन्धमा समधुरता छाउनेछ। अविवाहित जनहरूका लागि विवाह तय हुन सक्ने योग पनि हजुरहरूका लागि बनिरहेको छ भने वैवाहिक सम्बन्धमा जोडिएका व्यक्तिहरू, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आफ्नो प्रेमीको न्यानो माया प्राप्त गर्न सकिन्छ। समधुरता तपाईँको बढ्छ। प्रेमीको अथवा चाहिँ भनौँ पार्टनरको साथ लिएर अगाडि बढ्दा हरेक क्षेत्रमा तपाईँ सफल बन्न त्यसले झन ठुलो सहयोग गर्छ भन्ने योग हजुरहरूका लागि बनेको छ। व्यापार व्यवसाय जनका लागि पनि राम्रो बनेको छ। यात्राका दृष्टिकोणले हेर्दा छोटो छोटो यात्राहरू बढी मात्रामा हुने देखिन्छ भने वैदेशिक यात्रा पनि तपाईँको सक्सेस रहने योग बढी मात्रामा बनेको छ। यद्यपि राहु ग्रह अलिकति अशुभ रहेको र शनि ग्रहको साढे साती दशा भएका कारणले यसले केही तपाईँलाई डिस्टर्ब गर्न सक्ने भएको कारणले यी ग्रहको शुभ होस् भनेर आफूले मन्त्र जप गर्ने अथवा ब्राह्मणद्वारा केही ग्रह शान्ति गरेर अगाडि बढ्दाखेरि धेरै राम्रो तपाईँहरूलाई हुनेछ। अर्को कुरा, अष्टम भावमा केतु ग्रह र द्वितीय भावमा राहु, अहिले मीन राशिमा र यो कन्या राशिमा राहु केतु रहँदै गर्दाखेरि तपाईँहरूले यति बेला अलिकति कुकुरको भय चाहिँ तपाईँहरूलाई रहन्छ। यो अहिले मात्रै नभएर अरू बेला पनि यो मीन राशिमा राहु रहन्जेलसम्म अलिकति कुकुरको भय रहन सक्छ। कुकुरदेखि अलिकति टाढा रहेको नै राम्रो। हुन त सबै नै कुकुरदेखि टाढा रहेको राम्रो हो, तर तपाईँले घरमा पालेको हो, मसँगै मलाई केही गर्दैन भन्ने तरिकाले अगाडि बढ्दा कुकुरले चाहिँ तपाईँलाई टोक्न सक्ने सम्भावना अलिक बढी रहन्छ। कुकुरदेखि चाहिँ टाढा रहेको राम्रो। अब कुरा गरौँ हामीहरू वैदेशिक यात्राको विषयमा। वैदेशिक यात्रा राम्रै रहेको छ, अलिकति डिस्टर्ब हुन सक्ने भएको कारणले त्यसको स्वस्ति शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ। भाग्यको विषयमा चर्चा गर्नुपर्दाखेरि भाग्यको तपाईँलाई 80% बल रहेको छ, भाग्यको धेरै राम्रो साथ रहेको छ, अति उत्तम हो भने धर्म कर्मप्रति रुचि बढ्छ, मैले अघि पनि भने। जागिरी जनहरूका लागि अत्यन्तै राम्रो रहेको छ। जागिरी जनहरूका लागि जागिरमा सरुवा बढुवाका योगहरू बनेका छन्। दशमको मालिक चतुर्थमा गएर बृहस्पतिसँग बसेको छ। धेरै समय पहिला गरेका आफूले गरेका कामहरूको प्रतिफल, सम्मान अथवा भनौँ त्यसको चाहिँ यस अब श्रावण महिनामा आफूले प्राप्त गर्न सकिन्छ। जागिरको खोजीमा रहेका व्यक्तिहरूले नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नेछन्। विदेशमा रहनु भएको छ, स्वदेश फर्कन चाहनुहुन्छ अथवा एक देशबाट अर्को देशमा जान चाहनुहुन्छ भने त्यस्ता व्यक्तिका लागि त्यस्तो किसिमको योग, स्थान परिवर्तनका योगहरू पनि बनिराखेका छन्। जागिरे जनहरूका लागि अत्यन्तै राम्रो खुसीको चाहिँ खबरहरू मिल्नेछ, मान सम्मान, अवार्ड पुरस्कारहरू मिल्नेछन्, बोनसहरू तपाईँहरूलाई चाहिँ प्राप्त हुन सक्छ भन्ने जन जागिरे जनका लागि रहेको छ। अब लाभका दृष्टिकोणले कुरा गर्नुपर्दाखेरि लाभ तपाईँहरूलाई राम्रो हुने देखिन्छ। परिवारको लाभ, विशेष गरेर पारिवारिक लाभ हुनेछ। लामो समयदेखि जुन परिवारसँग चाहिँ भेटघाट भएको छैन त्यस्ता पारिवारिक सदस्यहरूसँग भेटघाट गर्ने, मैले अघि पनि भने राम रमाइलो गर्ने, भ्रमण गर्ने परिवारको साथमा योग छ। र विशेष गरेर परिवारका सदस्य बीचमा भएका कटुताहरू हट्ने, कुनै सम्बन्ध चाहिँ बिग्रिएको थियो भने त्यो सम्बन्ध सुधार हुने समय तपाईँको लागि श्रावण महिना रहेको छ। आम्दानीका दृष्टिकोणले अब हजुरहरूको धनस्थानको मालिक तथा लाभस्थानको मालिक चतुर्थ भावमा गएर बसेको कारणले आय आम्दानीका स्रोतहरू पक्कै पनि बढ्नेछन्, आत्तिनु पर्दैन। आम्दानी तपाईँको राम्रै देखिएको छ। सत्कार्यबाट राम्रो आम्दानी गर्न सकिनेछ। व्यापार बिजनेस गर्ने जनहरूका लागि पनि समय राम्रो रहेको छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि राशिफलले राम्रो बताउँदै गर्दा पनि फेरि पनि तपाईँको व्यक्तिगत जीवनमा भने नराम्रो भइराखेको हुन्छ। जे बतायो त्यसको ठ्याक्कै उल्टो फल मिलिराखेको हुन्छ। त्यो के कारणले हो त भन्दाखेरि तपाईँको कुण्डलीमा चलेको ग्रह दशा कस्तो चलिराखेको छ। ग्रह दशा चाहिँ तपाईँको राम्रो चलेको छ भने यो राशिफल पुरै मिल्छ, हैन? नराम्रो चलेको छ भने त्यसमा अलिकति कटौती हुन्छ। हो त्यो भएर त्यही भएको कारणले गर्दाखेरि ग्रह दशा कस्तो चलिराखेको छ भन्ने कुरा पनि हजुरहरूले त्यो जान्नुपर्ने हुन्छ, तब मात्र हजुरहरूलाई त्यो राशिफलको लाभ हुन्छ। र यो हामीले तयार गरेको चाहिँ गोचरका आधारमा भनेको यो चन्द्र राशिको आधारमा, तपाईँको नाम राशिको आधारमा हामीहरूले यो राशिफल प्रेडिक्सन गरिराखेका छौँ। तपाईँहरूले आफ्नो राशिफल के हो भन्ने विषयमा पनि जानकारी हुन आवश्यक छ। अब भने हामी चर्चा गर्छौँ साउन महिनाको कति गते कुम्भ राशिका लागि राम्रो छ, कति गते चाहिँ हजुरहरूका लागि अलिकति नराम्रो छ त, अलिकति सतर्क रहनुपर्छ त, यो विषयमा हामीहरू चर्चा गर्छौँ। श्रावण 1 गतेदेखि श्रावण 5 गतेसम्म 1 2 3 4 5, 5 गतेसम्मका दिनहरू तपाईहरुका लागि अत्यन्तै राम्रा रहेका छन् भने श्रावण 6 7, साउनको 6 र 7 गते 8 गते, साउन 6 7 8 गते भने तपाईहरुका लागि अलि नराम्रो रहेको छ, त्यति राम्रो छैन। खर्चमा वृद्धि हुने, कार्यमा व्यवधान आउने, अनावश्यक यात्रा, अनावश्यक कार्यहरू हुने, अलिकति समय अशुभ रहेको छ। यो समयमा महत्त्वपूर्ण काम गर्नबाट बस्नु, यो समयभन्दा 3 दिन कि त अगाडि गर्नु कि त पछाडि गर्नु, तर यो 6 7 8 गते भने नगर्नु, समय त्यति राम्रो छैन। दुःख क्लेश परेशानीहरू तपाईहरुलाई मिल्न सक्छ। अब हामीहरू त्यहाँबाट अगाडि बढिसके पछाडि हजुरहरूका लागि 9 10 11 12 13 14 गतेसम्मका समयहरू अत्यन्तै राम्रा रहेका छन्। यो समय तपाईहरुका लागि लाभदायी रहनेछ भने 15 र 16 गते, 15 र 16 गते हजुरहरूका लागि सामान्य समय छ, त्यति राम्रो पनि होइन नराम्रो पनि होइन, सामान्य समय रहेको छ। त्यसबाट अगाडि अब हजुरहरूका लागि 16 17 18 19 20 21 22 23 गतेसम्मका दिनहरू तपाईहरुका लागि धेरै राम्रा रहेका छन्। यी दिनहरू काम गर्न सकिन्छ, यात्रा गर्न सकिन्छ, हरेक क्षेत्रमा तपाईहरुका लागि राम्रो लाभदायी ठहर हुनेछन् भने 24 25 26 गते, श्रावण 24 गते बिहिबार, 25 गते शुक्रबार र 26 गते शनिबारको दिन, 24 25 26 गते यी 3 दिन भने तपाईहरुका लागि साउन महिनाकै सबैभन्दा अशुभ दिनको रूपमा रहन्छन्। अत्यन्तै हानि नोक्सानी कष्ट हुन सक्ने दिनहरू हुन्। यी दिनमा शारीरिक चोटपटक लाग्न सक्ने, हैन, अब खर्चमा वृद्धि हुन सक्ने, शारीरिक मानसिक रूपमा अस्वस्थ रहन सक्ने, रोगले सताउन सक्ने, विभिन्न किसिमको हानि नोक्सानी हुन सक्ने भएको कारणले 24 25 र 26 गते अलिकति तपाईहरु सतर्क रहेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यहाँभन्दा अगाडिका दिनहरू 27 28 29 30 31 32 बाँकी रहेका दिनहरू तपाईहरुका लागि धेरै राम्रा छन्। तिनी दिनहरूमा काम गर्न सक्नुहुन्छ। विशेष कामहरू गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, निर्णय लिँदै हुनुहुन्छ भने दिनको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले त्यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोला। र अर्को कुरा, यदि हजुरहरू मेरो लागि यो दिन, जस्तै अब यो त हामीले राशिको आधारमा तपाईलाई यो दिन राम्रो छ भन्ने कुरा गऱ्यौँ, कहिलेकाहीँ साइतहरू हुन्छन्, त्यो साइतहरूको विषयमा चाहिँ फेरि फेरि पुनः ज्योतिषसँग परामर्श लिएर मेरो लागि यो दिन त अलिकति चन्द्रमा अशुभ भएको कारणले यो दिन राम्रो छैन, अब के गर्ने त भन्दा त्यो के भन्दाखेरि सायद भएको दिन चाहिँ नराम्रो भए पनि तपाईँले गर्न हुन्छ। त्यसको चाहिँ विशेष समय हेरेर केही यसो केही उपायहरू अपनाएर भगवानको पूजा गरेर तपाईँहरूले गर्न हुन्छ। त्यसमा चाहिँ फेरि मैले गर्नु हुँदैन भन्ने कुरा होइन। त मैले हजुरहरूका लागि कुम्भ राशि हुने महानुभावहरूका लागि यो साउन महिनामा कति गते राम्रो कति गते नराम्रो के कुराको ख्याल गर्ने भन्ने विषयमा चर्चा गरेँ, सबै राशिफल विषयमा चर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। र भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरी धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केटाकेटीको विवाहको लागि कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अब घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिनको लागि वाट्सएप भाइबरमा जोडिनुपर्छ। त्यसको लागि 9821502108 यो नम्बर हजुरहरूका लागि खुल्ला गरिएको छ। यही जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण जनमा हार्दिक नमन, हार्दिक धन्यवाद प्रकट गर्दै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।